आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार 13वटा निकायको विनियोजनमाथि छलफल सकिएसँगै प्रस्ताव बहुमतले पारित भएको हो। यसअघि सबै सांसदहरूले राखेका मन्त्रालयगत खर्च कटौतीको प्रस्ताव अस्वीकृत भएको थियो। विनियोजन विधेयक पारित भएसँगै सरकारले आगामी आर्थिक वर्षको लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको बजेट कार्यान्वयन गर्ने बाटो खुलेको छ। बजेटमाथि उठाइएका प्रश्नहरूको प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट जवाफ दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले पुँजीगत खर्च वृद्धि, राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने, रोजगारी सृजना गर्ने तथा आर्थिक सुधारका कार्यक्रमलाई प्राथमिकतामा राखेको बताए। उनले आन्तरिक राजस्व उठाएर नै विकासको काम गर्ने बाटोमा सरकार अघि बढेको स्पष्ट पारे।
यसपालिको बजेट बनाउँदा यो फिस्कल रुम खोतल्नको लागि असाध्यै चुनौतीपूर्ण अवस्थामा हामी थियौँ। त्यसैले यसपालि ऋणको आधारमा होइन, आन्तरिक राजस्व परिचालन गरेर नै हामी विकास गर्छौँ। नेपाली जनताले तिरेको राजस्वकै जगमा यो बजेट कार्यान्वयन हुने असाध्यै महत्वाकांक्षी लक्ष्य राखिएको छ।
अर्थमन्त्री डाक्टर वाग्लेले सांसदहरूले उठाएका प्रश्नमा सरकारले सूचना प्रविधिको अधिकतम उपयोग गरी विकास व्यवस्थापन र सेवा प्रवाहलाई चुस्त, मितव्ययी, पारदर्शी, जवाफदेही र नागरिक मैत्री बनाउन नीति तथा कार्यक्रम र बजेटमा आवश्यक व्यवस्था गरेको स्पष्ट पारेका थिए।